हिसाबले त्यो 5 दिन हेरौँला, म हेर्छु के हुन्छ। अनि त्यस पछाडि म क्लाइमेक्स होइन, म फिल्म निकालिदिन्छु ल गाइज, को कोसँग के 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 सब निकालिदिन्छु ल गाइज, सब निकालिदिन्छु। फेस गर्न चाहिँ उहाँलाई भनिदिनु होला, 5 दिन होइन, बुधबार आउँछ नि, त्यही 5 दिनको दिन बेलुका राति 8 बजीतिर चाहिँ क्लाइमेक्स होइन मुभी आउनेवाला छ टिकटकमा, कसैले नदेखा फिल्म आउँछ भनेर चाहिँ यसो भनिदिनु होला है। मेरो हस्बेन्डले हिजै भनेको कि मलाई फिल्म बनाएर हालिदेऊ, फिल्म बनाएर हालिदेऊ, किनभने उहाँले चाहिँ जो जो भिक्टिम हुनुहुन्छ भिक्टिमको कुरा मजाले सुनिराख्नु भएको थियो। मलाई फोन आएको थियो, कुरा भएको थियो, अनि भिक्टिमहरूको कुरा आइराख्दाखेरि चाहिँ यस्तो आइमाईलाई त छोड्नु न। अनि म मेरो फ्यामिलीको कुरा गर्छु, किन मलाई त्यस्तो महिलाहरूसँग चाहिँ एकदमै इरिटेट छ भनेर है। सी च्यालेन्जिङ मी होइन, मेरो पास्ट सास्ट खोतल्छु, यो गर्छु त्यो गर्छु भनेर। कसैको पनि पास्ट हुनसक्छ, म मेरो पास्टबाट डराउँदिनँ। र मेरो हस्बेन्डले मलाई एकदम धेरै सपोर्ट गरे हो होइन। कास तपाईँहरू जति पनि लेडिज हुनुहुन्छ नि, तपाईँहरूले पनि यस्तो सपोर्टिभ हस्बेन्ड पाउनु।
के मनमा शान्ति त छ नि? मनमा शान्ति किन नहुने हो र? अलिकति चाहिँ शान्ति छैन, त्यसरी एकदमै स्टेबल त म छैन टु बी अनेस्ट। अब यत्रो धेरै कन्ट्रोभर्सी आएर यति हदसम्म बोल्दाखेरिमा त कोही मान्छे पनि मुखले छ भनेर भएन। टु बी अनेस्ट भन्दा मनमा शान्ति त छैन, तर मनमा शान्ति हुने बाटो चाहिँ खोजेको छु है। मनमा शान्ति चाहिँ छैन टु बी अनेस्ट। यो केसलाई इन्डिङ नगरिकन त मनमा शान्ति हुने कुरा पनि भएन। दिदी केही नमान्नु है, सबै नर्मल हुन्छ, स्ट्रङ हुनुहुन्छ, सधैँ स्ट्रङ। हस्, हजुरको गल्ती भएपछि चुप नै लाग्दा बेस होला। मेरो गल्ती के? के मेरो गल्ती? मेरो गल्ती त्यही हिन्दू धर्ममा लागेर गेरु वस्त्र लगाएर अनि त्यसपछि शरीरमा निप्पल देखाएर नाच्यो भन्नु चाहिँ मेरो गल्ती भएर? रेकर्ड गरेर राख न। हिजो पनि बोलेको कुरा त्यही हो, आज पनि बोलेको कुरा यही हो। यो मेरो स्टेटमेन्ट चेन्ज हुँदैन, गएर केस गर्दा हुन्छ बकाइदा। I really don't care. म पनि भिडियो लिएर जाम्ला। मलाई गल्ती भयो नबोल्नु रे, के चाहिँ गल्ती भयो? डरले चुप लाग्यो। रोक न भाइ, बोलेर मात्रै हुन्छ त, बोलेर हुन्छ र? तुलसा प्लिज स्टप। ल you are right, चुप लाग्नुहोस् दिदी। होइन नि बहिनी, एउटा कुरा हुन्छ नि त, बोलेको छ बोलेको छ बोलेको छ। अलिकति म एग्रेसिभ भएँ, म थोरै पानी खान्छु। मलाई एकदम त्यो सबै कुराहरू कुण्ठाहरू के म रिप्लाई गरेको छैन, आफूले कन्ट्रोल गरिरहेको छु, म चाहिँ बोल्दिनँ भनेर है। ओके, भन्ने केही नभएपछि चुप लाग्नु बाहेक अरू केही उपाय नै छैन। त्यही त, त्यो त देखिहाल्छस् नि, ब्लक गरेको छैन मैले। हेर्नु, ब्लक गरेँ भने फेक आइडी खोलेर हेर, जुन दिन तिमीले मलाई कमेन्ट गर्छ नि, गर्न केही सक्दैन, गर्न केही सक्दैन, जुन दिन गर्छु नि के गर्छु भन्ने कुरा सीमा र साध्य छैन, त्यति बेलै थाहा पाउलास्। हेर्दै बस, त्यसै साइलेन्ट बसेको होइन तुलसा। मलाई मात्रै मुस्नुपर्छ के मेरो केसमा, मलाई मात्रै, मसँग हिँड्ने मान्छेलाई, मेरो बच्चालाई, मेरो परिवारलाई, हुँदा नखाँदाको मैले छोडिसकेको मेरो श्रीमानलाई, हाँ गर्दा गर्दा मेरो पार्टीको मान्छेलाई, मसँगको लडाइँ त मसँग हुने, मसँग एक्लै। के लाग्छ म त्यत्तिकै चुप लागेको छु? सुनम रेकर्ड सुन। अहिले केही नबोल्नु ल। सुनौँला नै परमारसँगै। यहाँ केही नबोल्नुहोस् ल। ल ओके। मेरो साइडमा को छ, मेरो अगाडि को छ, मेरो पछाडि को छ, none of your concern. Okay, none of your concern. तिम्रो साइडमा को छ त्यो मात्रै हेर, मेरो अगाडि को छ, मेरो पछाडि को छ, मेरो दायाँ मेरो बायाँ हेर्नु पर्दैन। आफ्नो अगाडि को छ, आफ्नो साइडमा को छ, त्यति हेर। ठाउँमा बोल्नुहोस् नबोल्नुहोस्, ओके। साइडमा बोयफ्रेन्ड छ, छ भने छ, नन अफ your concern. यो मैले आज हजुरलाई यस्तो मिठो खानेकुरा दिएछु, मैले पनि यो फर्स्ट टाइम आजै चाहेको हो है। यो चाहिँ ऊ हो के अरे मैले नामै बिर्सेँ। नेपाल के पाए तिमीहरूले खोया? नेपाल आउन दिन्न भन्थ्यो, अब मेरो बाको बिर्ता होइन छ, के गरौँ आएपछि अब सधैँ गएर एयरपोर्टमा यस्तै छेकेर बस्न मिलेन।
अलि राम्री नै छु तिमीभन्दा, त्यस्तो छैन। के अरे एक्सन भन न। अनि आज म एउटा स्टोरी लिएर आउँदैछु।
त्यो एक्सन भइसक्यो।
स्टोरी छ, मैले हेर्नु भएको थिएँ ल, सरी स्टोरी, सरी ल, सरी। डान्स हान्नु फेरि बेला बेला डान्स हान्न आइदिन्छ कि मलाई चाउचाउ डर्दैन नि, खान पाउँछु नि मैले। अनि स्टोरी के स्टोरी, बिट्टु चाहिँ बिलोङ गर्छ तराईबाट।
त्यही हेरेर
खैरेनी सुन्नु चाहिँ तराई होइन कि, यो पनि तराई होइन, यो पहाडी क्षेत्र हो नि त, मध्य पहाडी भन्छ नि यसलाई।
त्रिवेणीबाट त्यस्तो नभन न, हिमाल हो यो।
अनि ए अँ हिमाल, हामी हिमालमा बस्ने गाइज है। अनि त्यस पछाडि अनि तराईकी केटी बिट्टु, अनि टाइटलमा के छ, नाम फेर्दैमा सत्य कुरा ढाकिन्छ र भनेर थियो। ढाकिँदैन हजुर, ढाकिँदैन। अनि बिट्टु अनि सिन्धुली पनि तिम्रो घर पनि टिपिकल गाउँ रे कि टिपिकल कहाँ डाँडा चढ्नुपर्छ कि टिपिकल।
अनि
अनि डाँडा चढ्नेहरूलाई टिपिकल भन्ने गाडी बोक्छ आजभोलि जहाँ पनि। अनि त्यसपछि तिमीलाई त्यस्तै गरी भनेको थियो। अनि त्यसपछि के अरे रेकर्ड भइरहेछ यो मजाले, तिमी पनि भाइरल। अनि त्यसपछि सुन न, सुन न गाइस, त्यो पनि भयो एउटा।
म यत्तिकै भाइरल भइसकेँ।
अनि यो पनि एउटा नयाँ हो कि नयाँ। अनि त्यसपछि के अरे, अनि के भनेको थिएँ मैले, कसैको पनि चटकवाला केही रहेछ भने मैले देखाउन सक्दिनँ, एकछिन मेरो बुढाको चटक हेरिदिनु न। अनि त्यसपछि बिट्टुको चाहिँ एउटा थापाजीसँग बिहे हुन्छ, त्यो पनि मैले पछि कमेन्टमा देखाएको भनेको त के अरे कैलाश शङ्कर भगवान्को भक्त हुनुहुँदो रहेछ कैलाश थापा, जुन चाहिँ मेरो हिस्ट्रीमा मा कसम न क्लासमेटमा छ, न दाजुभाइमा छ, न साथीमा छ, न आफन्तमा छ, न हाम्रो सङ्गतमा छ, न फ्रेन्ड लिस्टमा छ होइन।
कैलाश थापा। नसङ्गतमा
मैले भएन भने वाट्सएपमा धरि सर्च गरेँ कि कोही छ क्या यार मसँग हाम्रो यो काम सम्बन्धी कोही क्लाइन्ट पो हो कि कैलाश भन्नु, त्यो धरि सर्च गरेँ। कैलाश नामको जसको हिस्ट्री नै छैन त्यसलाई बुढा बनाइदिए फेरि होइन। को हो बे यो कैलाश? कैलाश नामको भए आऊ त मलाई चिन्नेहरू तिमीहरू को हो कैलाश? रिस उठ्ने। अनि त्यस पछाडि अनि थापाजीसँग बिहे हुन्छ, अनि उहाँसँग कुरा मिल्दैन। त्यस पछाडि उहाँको चाहिँ बोयफ्रेन्ड सन्तुष्टि मिलेन अरे।
सन्तुष्ट मिल्दैन, सन्तुष्ट। मलाई एक एकवटा याद छ कि मलाई
मलाई चाहिँ उसलाई याद छ कि मलाई चाहिँ सन्तुष्टि मिलेन अरे गाइज। अब के कुरामा सन्तुष्टि नमिले हो, यहाँ नेगेटिभ पोजिटिभ जे कमेन्ट आयो नि हुन्छ, सन्तुष्टि मिलेन होइन। अनि त्यस पछाडि मैले चाहिँ मेरो चाहिँ फेरि उहाँसँग लभ पऱ्यो हाइटमा, तर नागरिकतामा फेरि उसको मभन्दा एक वर्ष जेठो छ, किनभने स्कुलमा चाहिँ नागरिकतामा 2 वर्ष एज घटाइन्छ नि त।
हाइट मात्र धेरै भन न।
म 2053को हो, अनि 2055 बनाइदिएको छ, उसको चाहिँ 54 छ। त्यही भएर मेरो बुढा चाहिँ मभन्दा नागरिकताको हिसाबले लिगल्ली जेठै छ है, लिगल्ली चाहिँ जेठै छ ल। अनि त्यसपछि के भयो अरे, अनि के अरे, अनि त्यसपछि
त्यसपछि के 3 महिनाको बच्चा बोकेर जापान गयो।
अनि बिट्टु गट प्रेग्नेन्ट, प्रेग्नेन्ट, प्रेग्नेन्ट है, फेरि फेरि रेकर्ड गर्नु न, प्रेग्नेन्ट। अनि त्यस पछाडि के अरे, अनि विथ के अरे उसको बोयफ्रेन्ड हो कि दाईबाट प्रेग्नेन्ट, सो कल दाईबाट प्रेग्नेन्ट। अनि मैले चाहिँ उसलाई घर लैजान्थेँ, डार्लिङ नाच्देऊ त, मैले उसलाई घर लैजान्थेँ। अनि घर होइन गाइज, मैले उसलाई मेरो मामा घर पनि लिएर गएको थिएँ, मेरो मामा घर पनि लिएर गएको थिएँ है, मेरो मामा घरमा पनि लिएर गएको थिएँ। तर मैले बोयफ्रेन्ड भनेर लगेको थिएन, ग्रुप थियौँ हामी, साथी भनेर लगेको थिएँ, ग्रुप नै आएको थियो। अनि जुन एउटा भिडियोमा तपाईँहरूले बलरामको ट्याग पाउनु भएको छ नि, बिचरा उसको बच्चैदेखिको साथी हो यार, हत्तेरिका।
मेरो
हामी त मुसियो मुसियो, त्यसलाई किन मुसियो भने होइन।
एउटै थालमा खाना खाने मान्छेलाई
अनि सुन्नु, उहाँबाट म आजभन्दा 5-7 वर्ष अगाडि, म त 76मा हो नि जापान गएको होइन, 76मा हो, 76को चैतमा आएको, वैशाखमा हामीले बिहे गरे हो नि त। अनि बिट्टु चाहिँ प्रेग्नेन्ट भएको भएर आए, म चाहिँ त्यत्रो टाइम बसेर आएको बच्चा जन्माएर आउनु पर्ने रहेछ। उसको भनाइअनुसार चाहिँ म 3 महिनामा आइज, रिस उठ्ने यार। अनि खासमा कुरा चाहिँ यस्तो भएको थियो, अनि त्यो भिडियो चाहिँ मसँग छ गाइज, छ। जे कुरा पनि थोरै गर्दा राम्रो हुन्छ हो, त्यो अर्थ उपदेश उता दिनुभएको भए चाहिँ सजिलो हुन्थ्यो क्या, बुझ्नुभयो नि। रिस हामीलाई पनि उठ्छ, रिस हाम्रो पनि छ है। उतापट्टि त्यस्तै इङ्ग्लिस बोलाएको थियो कि सेम कपी गर्दा गाइज। कसले के भनेको छ म होइन, फेक अकाउन्टहरू त्यही तपाईँहरूसँग अल्झिने हो, एकदम तपाईँहरूसँग अल्झिने हो, मसँग होइन। मैले बाल दिएको छैन फेक अकाउन्टलाई, किनभने यहाँनिर 90% वेल विसर हुनुहुन्छ, उहाँले राम्रो कुरा गर्नुभएको छ, सो मलाई चाहिँ फरक पर्दैन। अल्लाह अल्लाह आमिन, अल्लाह आमिन भनेर भनेको होला, नाम हुन्छ अल्लाह आमिन भनेर भनेको होला, हामीलाई थाहा नभएको नि त अरूको कल्चर। के रे यहाँ के आयो, जित्छ होला नि तिमीले यो लडाइँमा, तुलसाले हराउँछ होला त, मलाई तिमीले त जितेर तुलसालाई हराएको हेर्न मन छ। को हार्छ को जित्छ त्यो चाहिँ थाहा छैन, आफ्नो आफ्नो लागि लड्ने हो। हेरौँ, let's see. हारे पनि एक्सेप्ट, जिते पनि एक्सेप्ट। सही र गलत आफूलाई थाहा भए हुन्छ कि, आफ्नो इज्जत आफ्नो हातमा हो कि। खास गरी यहाँ त कसले कसलाई हराउने भनेर यहाँ पावरको कुरा हुन्छ। पावरको कुरामा जो जतिसुकै स्ट्रङ भए पनि आफ्नो नजरमा हार्नु भएन, सबभन्दा पहिलो कुरा चाहिँ मेरो चाहिँ त्यो भन्छु म चाहिँ, मेरो बुढाको नजरमा चाहिँ हार्नु भएन, because I am not a characterless person है। जसले चाहिँ मलाई पेट बोक्यो बच्चा बोक्यो भने नि, आफ्नो आफ्नो जतिसुकै फ्रिडम भए पनि आफू कुन हदमा बस्ने भन्ने कुरा चाहिँ म जिन्दगीमा जहिले पनि बसिरहेको के। लक्की ब्लक खाउ ल, lucky you are very lucky. नै लक्की नै भन्दै मैले, किन त्यसको मन दुखाइदिनु यार, किन त्यसको मन दुखाइदिनु। Lucky you are very lucky. हे भगवान्, हामीलाई रमाइलो रमाइलो गर्नु न, यो सोसियल मिडिया भनेर नै इन्टरटेनको लागि हो। यो कुरा कहिले सकिन्छ खै, कहिले सकिन्छ, पछि छोडेन भने मेरो त। कति भयो र दिदी? मलाई त 100 mg भन्छ होइन कालो, 100 mg को चाहिँ मेडिसिन खुवाउने रे कालो, मेडिसिन खानु मलाई, म मरेँ गाइस। कति सजिलो छ है, कति सजिलो छ कि, कति सजिलो छ। मेरो छोराको नजिक आउने मान्छेलाई यो आँखामा हेरिराख्नु है, यो आँखामा ध्वस्तै बनाइन्छ। डिप्रेसनमा मलाई डिप्रेसन छ नि। नेवारको power, I love Newar, proud to be Newar. तर एक्चुली चाहिँ म छेत्रीको छोरी हो नि। बुधबार के हुन्छ खै सोध्नु नि यार आन्टीलाई गएर। वेटिङ फर बुधबार। Love from Dubai, thank you. डोल साँच्चै अर्को ब्रेकिङ न्युज त भन्नै बिर्सेको यार, तिनवटा पो नाम थियो त, तिनवटा पो नाम लिएको त यार मेरो त, तिनवटा नाम लिएर के अरे कालो के के थियो नाम बिर्सिन्छु कि म फेरि, साँच्चैको बोयफ्रेन्ड यहाँ बुढा भएको याद हुन्थ्यो। के अरे श्री के सञ्जय कौन है बे, दिमाग खायो अहिले।
श्री सञ्जय बलराम।
श्री सञ्जय बलराम, बिचरा बलराम चाहिँ उसको बच्चादेखिको साथी, उसको छिमेकी, उसको स्कुल मेट्स होइन। मलाई चाहिँ यस्तो झ्याप्प अँगालो हालेर हिँड्ने साथी हो। हामी पोहोर साल दसैँमा पनि इलाम सिलाम घुम्न गएको, उसको मङ्सिरमा हामीले बिहे नै गर्दै हो है। मै हो बिहे गराइदिने मान्छे, मेरै बोयफ्रेन्ड बनाइदिएर कसको याद आएको छ त? मिसिङ बलराम। सञ्जयको हो बे सञ्जय, उही सञ्जय, सञ्जय सिङ्घानिया गजनी, त्यही भन्दा थियो धेरैले सञ्जय कौन है बे भनेको मैले, त्यही भन्दा थियो धेरैले।
गजनी।
चिने मान्छे त हामी एक्सेप्ट गर्छौँ, नचिने मान्छे चाहिँ हामी एक्सेप्ट गर्दैनौँ कि, हामीलाई थाहा हुँदैन कि नचिने मान्छे को हो, के हो, कसो हो। चिनेको कुरा हो भन्ने कुरा हामी हाम्रो चाहिँ हो भन्ने चलन छ, नै भन्ने कुरालाई हामीले त्यस्तो त्यो भन्ने चलन चाहिँ छैन ल गाइस।